होटलमा आइपुग्यो हामी चाहिँ हैन। ल अब गाइजहरू नगरकोट आउनु भने रुम चाहिँ म मिलाउँछु है, रुम म मिलाउँछु, यस्तो रुम मिलाउँछु म नगरकोटमा है। राम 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 राम
राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम अरे रे राम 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 राम।
हेलो गाइज, अहिले चाहिँ हामी यो म्याप हेरिरहेको छौँ गुगल अर्थबाट। हामी अहिले चाहिँ लोकेसन नगरकोटको यो रहेछ। हामी कताबाट जाने भनेर चाहिँ हामी लोकेसन हेरिरहेका छौँ। यहाँ चाहिँ अब देखिरह तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यो त्रिशुली हाई गोलढुङ्गामा छौँ नेपाल टारबाट। हाम्रो चाहिँ जर्नी योबाट सुरु हुन्छ, यो रेड गाडीबाट। अनि यो निलो लाइनबाट चाहिँ हामी हुँदै कोटेश्वर हुँदै मधेपुर ठिमी हुँदै कटुन्जे सल्लाहगारी हुँदै र भक्तपुरबाट अनि खरिपाटी हुँदै हामी चाहिँ यो लोकेसनबाट हामी चाहिँ नगरकोट जान्छौँ। आजको हाम्रो भिडियो। टुरिस्ट हो नि आइरहन्, ए टन्नै हुँदो रहेछ। अहिले चाहिँ म फाइनल्ली नगरकोट आइसकेको छु। You can see from here. म चाहिँ टावरतिर जाँदैछु, टावर। यो नगरकोट चाहिँ पहिला एकदम सुटिङको लागि फेमस थियो, एकदमै मान्छेहरू सुटिङ गर्न आउँथे। यहाँबाट मैले धेरै फिल्मको चाहिँ सुटिङ गरेको देखाएको थिएँ। मान्छे पिङ खेल्दा यता तारागाउँ विकास समिति, तारागाउँ रिसोर्ट होटेल, नगरकोट, भक्तपुर। यो चाहिँ यस्तो रहेछ यहाँ। यहाँ भ्यू टावर अझै पुरा 3 किलोमिटर लाग्दो रहेछ यहाँबाट। यता माथि गयो भने भ्यू टावर हो, तल गयो भने चाहिँ नेपाल आर्मी वार कलेज रहेछ। हामी माथि जानलाई अझै 3 किलोमिटर लाग्ने भयो। मलाई चाहिँ बाले चाहिँ यहाँ लिफ्ट दिनुभयो बाटोमै। अनि म चाहिँ अहिले स्कुटरमा चाहिँ माथि भ्यू टावरतिर जाँदैछु म। यहाँ लालीगुराँस देखिन थालिसकेको छ यहाँ। फाइनली हामी चाहिँ अहिले यो ग्राभिटी स्टेसनमाथि यो टावर भन्ने रहेछ, यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ यो मान्छेले टावर भन्दो रहेछ, चढ्ने रहेछ। खास यो चाहिँ अर्कै रिसर्च पर्पोजले बनाएको रहेछ। हुन्छ फाइनली हामी चाहिँ भ्यू टावर आइसकेका छौँ। फोहोर चाहिँ यहाँ मजाले यहाँ सफा छ जस नगरकोट चाहिँ माथि भ्यू टावरमा आइपुगेका छौँ। रत्नु चुडेश्वर महादेव पोखरी मन्दिर, चाँगुनारायण नगरपालिका, वडा नम्बर 6, नगरकोट। अब हामी चाहिँ यहाँ तल जान्छौँ।
यहाँ चाहिँ महादेवको शिवलिङ्ग रहेछ। यहाँ चाहिँ पोखरी रहेछ कुण्ड जस्तो। यहाँ चाहिँ शिवलिङ्ग देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ त पुरै मान्छेहरूको पुरै भिडभाड छ। यो ठाउँ छुटाउनु हुँदैन नगरकोट आएन भनेर हामीले चाहिँ यो खिच्यौँ। हामी चाहिँ यो यहाँबाट आयौँ। यहाँ टावरबाट केही तल ओर्लेपछि केही नजिकै रहेछ यो। यहाँबाट आएर चाहिँ यो देख्न मिल्छ यो शिवलिङ्गहरू भर्खर नयाँ नयाँ जस्तो छ। यहाँ विदेशी देशी पर्यटकहरू टन्नै आउनु रहेछन्।
धोनी जग्गा।
म चाहिँ अहिले होटलबाट निस्केको छु, अब पुलतिर जान्छु तल। अनि त्यसै पुलबाट चाहिँ त्यो मुहान पोखरीबाट चाहिँ हामी चाहिँ कपाल मिलाएर निस्केर फेरि काममा घरतिर जान्छौँ। बिहानको भिड काम खासै यो नगरकोट आज उ चाहिँ भएको छैन, त्यसै खुले छैन दिन त, तर घाम चाहिँ तुवाल्ला जस्तो हल्का भएको छ, त्यस्तो क्लियर चाहिँ छैन। हिमालयजहरू रेन्जहरू देखिएको छैन खासै होइन। अनि हामी त्यो माथिको टावर भनेर रहेछ, त्यो टावर चाहिँ गयौँ हिजै बेलुका। त्यो टावर चाहिँ रहन्छ, त्यो ग्राभिटी स्टेसन रहेछ, के रिसर्चको लागि चाहिँ त्यो मान्छेहरूले बनाएको रहेछ, तर नेपालीहरूले त्यसलाई टावरको रूपमा युज गरेर त्यो चढ्न पनि दिएन थियो अरे। पछि नेपालीहरू चढाएर देखेर विदेशीहरू पनि चढ्न थालेर त्यहाँ। होटलहरू टन्नै छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अलिकति तलपट्टि बसेको हो, यो होटल भिलेज भ्यू रिसोर्ट भन्ने। त्यसबाट चाहिँ म यहाँ उक्लिँदैछु यो नगरकोट बस पार्कतिर। त्यहाँ चाहिँ मेरो त्यहाँ स्कुटी आइपुग्छ, अनि त्यहाँबाट म चढेर तल पुल, त्यो पुल मुहान पोखरीमा पुलमा गएर भिडियो सिडियो बनाएर हामी चाहिँ फेरि काठमाडौँ फर्किन्छौँ। आइसकेको छ, म चाहिँ यसमा चढेर जान्छु तल पुलतिर। के होला, हामीले यो शान्तिधामको हिजो खिच्दाखेरि चाहिँ यो अलि बेलुका हुन लाएर अलिकति घाम लागेको बिहानको चाहिँ यस्तो दामी देखिँदो रहेछ क्या यो स्तूपानेरि। हामी स्तूपा गएर पनि देखाउँछौँ एकचोटि। शान्ति डाँडा रहेछ यो चाहिँ, एकदम पिसफुल आनन्दको रहेछ यो। हामीले स्कुटर त्यहाँ पार्क गर्न मिलेर भ्यू पोइन्ट यहाँबाट हेर्न मिल्ने रहेछ। त्यस ठाउँ रमाइलो हो घुम्नलाई। यहाँ पार्क गरेर अनि हामी चाहिँ यता आयौँ यो साइड सिनलाई खिच्न त हामीले हिजो नै खिचेको यो भिडियो। हिजोको सिन चाहिँ अलिक बेलुकाको थियो भने अहिलेको चाहिँ बिहानको एकदम मेस्मराइजिङ, एकदम घाम लागेको चिलदेखि नै हिजोको भिडियो ब्ल्याक आएको भएर फेरि लिनु ला मैले चाहिँ। यहाँ त हरियो डाँडा, यहाँ मुनि चाहिँ पुल छ, त्यो पुल चाहिँ तलैपट्टि हो। होम मणि पेम्मे हो, होम मणि पेम्मे। यस्तो अब अहिले म आइसकेको छु। टुरिस्टहरू नि छन्। अब म सर यसको लिइदिन्छु। स्तूपाहरू देख्न सक्नुहुन्छ बुद्धको, एकदम राम्रो लाग्यो मलाई यो चाहिँ। शान्ति डाँडा भन्दो रहेछ यसलाई, डाँडामा अवस्थित रहेछ यो चाहिँ। हामी चाहिँ यहाँ माथिबाट आएको यो डाँडाबाट घुम्दै ओर्दै यताबाट पुरै हिजो यो सबै खिचिसक्यो हिजो भिडियो। ठाउँ रमाइलो रहेछ यो बुद्धको स्तूप घुमेर अब हामी चाहिँ तल पुलमा गएर हाम्रो चाहिँ भिडियो आउँछ, अनि त्यसपछि हाम्रो इन्ड हुन्छ आजको भ्लग चाहिँ। रमाइलो शान्ति डाँडा, शान्तिधाम गएर म चाहिँ फेरि फर्किसकेको छु।
सबै एउटै ठाउँको रहेछ कि है।
डाँडा दामी देखिन्थ्यो, आज अलिकति तुवालो जस्तो भयो, तर घाम त लाग्यो, दिन राम्रो नै हो यतिको। अलिकति भ्याली पनि देखिएको छैन क्लियर, अलिकति कति तुवालो जस्तो, तर अझै राम्रो देखिन्छ यो वनहरू। नगरकोट कम्युनिटी होमस्टे मार्ग। अब यो रानी झुला प्रवेशद्वार, ए झुला, पुललाई झुला नि भन्छ नि। अब यहाँबाट रहेछ 250 मिटर रहेछ यहाँबाट। हामी चाहिँ अब यहाँबाट पुल जान्छौँ। के बाइक जान मिल्दैन जस्तो छ, स्कुटर जान मिल्दैन जस्तो है।
खै सोधौँ त।
यहाँबाट स्कुटर पनि जान्छ अरे, बाइक पनि सबै जाँदो रहेछ यहाँबाट। अब हामी यहाँ चाहिँ बाइकमै जान्छौँ। यो 250 मिटर रहेछ यो। दुईवटा बाटो रहेछ, हामी चाहिँ यताबाट जाने रहेछ, यता स्कुटर भएको ठाउँबाट। यहाँ देखा रहेछ पुरै वाटरफल देखाएको थियो, जाने बाटो नि यही रहेछ यतापट्टि। अनि यो चाहिँ देखिन सक्नुहुन्छ, यो चाँगुनारायण टेम्पल माथिपट्टि रहेछ। त्यहाँबाट तेलकोट साँखु, यहाँ सबै लोकेसन देखाएर रहेछ दामी पाराले। जङ्गली जनावरबाट होसियार रे। बाट चाहिँ बाइकहरू के जाँदो रहन्छ, यहीँ रहेछ लास्ट। अनि यहाँ लेखेको छ सवारी साधन प्रवेश निषेध भने। अब यहाँबाट चाहिँ हिँड्नुपर्छ हामीलाई केही बेर। गाई बाख्रा चराउन निषेध। हामी चाहिँ यो पुल, पुरै पुल चाहिँ उता पुगेर आउँछौँ। पुल चाहिँ उता तलपट्टि हो, देखिसके हो। हामी चाहिँ पुल हेर्छौँ यहाँको यो भाइरल पुल भनौँ। आज आइतबार भएर मान्छे आज चाहिँ खासै देखिएको छैन। शनिबार शुक्रबार त यो पुलमा ल मान्छे नै यो छेउबाट उतासम्मै हुन्छ मान्छेहरू। अझै हरियाली क्या दामी देखिन्छ सिन चाहिँ। चाँगुनारायण नगरपालिका नगर प्रमुख श्री प्रसाद मिश्रज्यूबाट बास्तोला गाउँ वन पँधेरो झोलुङ्गे पुल रानी झुलाको शिलान्यास सुसम्पन्न भयो। Nepal longest zip line at Nagarkot Majuwa भने यतापट्टि देखाएको छ। जिप लाइन पनि रहेछ त्यो।
A few moments later.
Finally पुलमा आइसकेँ। बिच बिचमा पुगेपछि चाहिँ अलिकति उ लाग्छ, अचम्म लाग्छ, बिजोक रमाइलो लाग्छ। हो म चाहिँ बिच बिचमै आउनु पुगेँ। राम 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 राम
राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम राम अरे रे राम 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 राम।
आज फिर तूफानी करते हैं राम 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 राम। कने ऊ हामी झरना पनि जान्थ्यौँ होइन। माथि दाइले चाहिँ के भन्नुभयो भने खासै झरना छैन, बाहुबली झरना जस्तो झरना त सुक्छ नि यो बेला भाइ, यो तल यो झरना चाहिँ खासै छैन त्यही नि भन्नुभयो। अनि त्यही नि हामीलाई जान पनि फुर्सद अब भ्याइदिनु भएन, झरना चाहिँ आज गइएन। यहाँको एक पुल झोलुङ्गे पुलबाट चाहिँ हाम्रो आजको यो भ्लग सकेर हामी चाहिँ अब कमल विनायक हुँदै खरिपाटी हुँदै कमल विनायक हुँदै हामी चाहिँ घरतिर लाग्छौँ। अब हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्ने बाचाको सहित अहिलेको लागि चाहिँ हामी हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ।